हेलो एभ्रिबडी, नमस्ते, सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ my journey मार्फत, अनित बिष्ट युट्युब मार्फत यहाँहरूलाई रिभ्यूहरू दिने क्रममा थियौँ केही समय अगाडि। अनि बिस्तारै नेपाली मुभी इन्डस्ट्रीमा अलि हलहरूमा मुभीको पनि अलि पातलो पातलो भयो। अनि त्यसपछि हामीले रिभ्यूहरू गरेका थिएनौँ। अनि आज चाहिँ तीनवटा मुभीहरू प्रदर्शनमा आयो, त्यसमध्ये एउटा मुभी चाहिँ हामीले हेरेका छौँ। सो त्यही एउटा मुभीको चाहिँ हामी रिभ्यू गर्दैछौँ। मुभी हो जनै हराएको मान्छे। सुरुमा चाहिँ यो जनै हराएको बाहुन भनेर आउने खालको कुरा थियो, पछि यसको नाम चेन्ज भएर जनै हराएको मान्छे भएर आजबाट आएको छ। अघि दिउँसो हेरेँ मैले चाहिँ वान सिनेमाजमा, अलिकति दर्शकको उपस्थिति थोरै थोरै पातलै थियो, सायद फर्स्ट डे भएर पनि हुनसक्छ। अब कुरा गरौँ मुभीको बारेमा है। सो जनै हराएको मान्छेको डाइरेक्टर हुनुहुन्छ हिमाल न्यौपाने। यसमा चाहिँ एकदम की एक्टरको रूपमा विजय बराल हुनुहुन्छ। पूर्णबहादुरको सारङ्गीले एकदमै एकदमै राम्रो व्यापार गरिसकेपछि चाहिँ यो मुभी एकदमै बहुप्रतीक्षित हो। विजय बरालको पोइन्ट अफ भ्यूबाट हेर्दा उहाँको चाहिँ की रोल छ फिल्ममा। त्यसपछि यसमा गौरव पारी, केकी अधिकारी, मिरुना मगर लगायतका कलाकारहरूलाई पनि हामी पाउन सक्छौँ। सो सोसल ड्रामामा बेस्ड मुभी हो। यो मुभीले केही एकदमै एकदमै बलियो पक्षहरूलाई उठाउन खोजेको छ। थोरै यसमा थोरै पनि घुमाउरो हिसाबमा जातको कुरा जोडिएको छ, छुवाछुतको कुरा जोडिएको छ। त्यसपछि गाउँले परिवेशबाट चाहिँ वैदेशिक यात्राको सपना बुनेको एउटा युवाको कथा जोडिएको छ। गाउँबाट आइसकेपछि सहरमा गर्नु परेको सङ्घर्ष, भोगाई, उतार चढावहरूलाई देखाउन खोजिएको छ। त्यति मात्रै होइन, यसले चाहिँ अझै राम्रोसँग भनेको एउटा पारिवारिक परिस्थितिलाई पनि एकदमै बलियोसँग उजागर गर्न खोजेको छ। सो हामी अहिले बुवाको मुख हेर्ने दिनको आसपासमा छौँ। सायद मुभी त्यही भएर पनि यो समयमा रिलिज गरियो कि भन्ने मलाई लाग्यो, किनभने एउटा छोरा र बुवाको बिचको एउटा स्ट्रङ बन्डिङ अथवा त्यो खालको इमोसनहरू चाहिँ फिल्मको इन्ड एन्डमा चाहिँ एकदमै राम्रोसँग क्रिएट गर्न खोजिएको छ। अब कुरा गरौँ मुभीको फर्स्ट हाफको। मुभीको फर्स्ट हाफ चाहिँ हेर्ने हो भने अलिकति यहाँहरूलाई लेन्दी लाग्न सक्छ। मलाई पनि एकदमै लामो लाग्यो, एकदमै लामो कि अब ब्रेक चाहिँ कति बेला हुन्छ भन्ने जस्तै नै भइरहेको थियो, टु बी अनेस्ट। एकदमै लामो लाग्यो। अनि कथा पनि कस्तो कस्तो एउटै चिजहरू घुमिरहेको जस्तो खालको अथवा कतै अल्झेको जस्तो, कस्तो कस्तो अब त्यस्तो थ्रिलर सस्पेन्सहरू पनि नभएको, अलिकति कस्तो कस्तो टाइपको यहाँलाई लाग्न सक्छ, जस्ट लाइक सिरियल सिरियल टाइपको होइन, त्यस्तै त्यस्तै अलिकति फिल भयो मलाई चाहिँ। लाइक टाइम मात्रै लम्बिरहेको थियो, कथाहरू चाहिँ त्यस्तो बलियोसँग अगाडि बढिरहेको थिएन फर्स्ट हाफमा चाहिँ। यहाँलाई बोर पनि लाग्न सक्छ, घडी पनि हेर्न हुन्छ होला सायद। मैले त दुई तिनचोटि नै हेरेँ कति बेला हाफ हुन्छ भनेर, इन्टरभल हुन्छ भनेर। सो इन्टरभल भयो अनि मलाई चाहिँ त्यो फर्स्ट इन्टरभल भइरहँदाखेरि पनि के हो मुभी त्यस्तो अपेक्षा अनुसार आएन कि भन्ने चाहिँ मलाई फ्रेङ्कली भन्दाखेरि त्यो फिल चाहिँ भएको थियो है त फर्स्ट हाफमा। सो अब कुरा गरौँ सेकेन्ड हाफको। सेकेन्ड हाफको चाहिँ स्टार्टिङदेखि यस्तो कथाहरू बुनिँदै जान्छ, बुनिँदै जान्छ, बुनिँदै जान्छ, अनि अलिअलि क्लाइमेक्सहरू पनि सेट हुन्छ। त्यो चिज चाहिँ के मलाई फिल भइरहेको थियो सेकेन्ड हाफ हेर्दाखेरि भने, जुन खालको सेकेन्ड हाफमा चाहिँ स्टोरी बिल्डिङदेखि त्यो फ्लोमा बग्नेदेखि लिएर टक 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 हुँदै जान्छ नि त, त्यसको केही पार्टहरू मात्रै फर्स्ट हाफमा चाहिँ कभर गर्न सकेको भए फेरि मुभी एकदम बवाल बन्थ्यो, एकदमै बवाल बन्थ्यो जस्तो मलाई लाग्छ। कि हामीले फर्स्ट हाफमा भने जस्तो घडी हेर्नुपर्ने, कति लामो भएको जस्तो अथवा त्यति इन्टरटेनिङ अथवा हाम्रो ध्यान स्क्रिनमा तान्ने खालको नभएको जस्तो भनेको थिएँ, त्यो चिजलाई चाहिँ फेरि कम्प्लिटली मेट्थ्यो जस्तो लाग्छ। सेकेन्ड हाफ एकदमै बवाल भएको छ, एकदमै फाइन भएको छ। एक्टिङ वाइज हेर्ने हो भने विजय बराल, आहा, यस्तो सशक्त एक्टिङ छ क्या, यस्तो एक्टिङ छ। अनि सेकेन्ड हाफको त्यो इमोसन, अनि सेकेन्ड हाफमा देखाइएको त्यो विषयवस्तु, कथावस्तु, त्यो चिजले त यस्तो यस्तो मन छुनेछ, यस्तो मन छुनेछ कि ह्याट्स अफ विजय बराल। अनि त्यो सेकेन्ड हाफको स्टोरी अनि त्यो कन्सेप्ट, त्यो देखाउन खोजेको चिजहरूलाई सट्ट हेर्दाखेरि सिधै खालको देखिन्छ, तर त्यसले बोक्ने अर्थ, त्यसले दर्शकहरूलाई दिने खालको सन्देश अथवा त्यसले चाहिँ हामीले स्क्रिनमा हेरिरहँदाखेरि हाम्रो मनमा, अन्तरात्मामा फिल गराउने चिज यस्तो बवाल छ कि झट्ट भन्यो भने फिल्म त सेकेन्ड हाफ मात्रै हेऱ्यो भने पनि इनफ हुन्छ। त्यस्तो दामी बनेको छ सेकेन्ड हाफ। एक्टिङ वाइज सबको दमदार छ। अनि एउटा चिज चाहिँ म भन्न चाहन्छु, फर्स्ट हाफमा जहाँ चाहिँ केकी अधिकारीलाई देखाइएको छ एज त्यो प्रेग्नेन्ट भएको समयमा, त्यसमा चाहिँ अलिकति एकदम फल्ट नै भएको जस्तो मलाई लाग्छ कि हामीले स्क्रिनमा कतिचोटि मैले आफैले ट्राई गरेँ कि त्यो चाहिँ ओरिजिनल ऊ प्रेग्नेन्ट हो भन्ने खालको त्यो पेटको स्ट्रक्चर होइन, त्यो बडी स्ट्रक्चर मैले ट्राई गरेँ क्या, अथवा यसलाई चाहिँ त्यही नै हो भन्ने सिधा हिसाबले हेर्छु भनेर हेर्न ट्राई गर्दाखेरि पनि त्यो चाहिँ एकदमै अलिकति लो ग्रेड नै देखिरहेको थियो त्यो चिज चाहिँ। त्यसमा चाहिँ अलिकति सायद प्रोडक्सन चुकेको हो कि जस्तो मलाई फिल भयो, किनभने हामीले अरू मुभीहरूमा पनि त त्यो प्रेग्नेन्ट खालको चाहिँ क्यारेक्टरहरू देखिरहेको हुन्छौँ, कति राम्रोसँग पोर्ट्रे गरेको हुन्छ, तर यसमा चाहिँ त्यो एक दुई ठाउँमा चाहिँ त्यो खालको क्यारेक्टर पोर्ट्रे गर्न नसकेको हो कि जस्तो मलाई फिल भयो। केकी अधिकारीको त्यो प्रेग्नेन्सीको टाइम जुन देखाउन खोजिएको छ, त्यहाँ चाहिँ अलिकति प्रडक्सन चुक्यो कि भन्ने मलाई फिल भएको छ। ओभरअल एकदमै सोसल ड्रामा अनि पारिवारिक छ मुभी, एकदम दामी बनेको छ मुभी। सो सबैलाई एकचोटि हेर्न सजेस्ट गर्छु र मेनली यो टिम, इन्टायर टिमलाई हाम्रो तर्फबाट, माई जर्नीको तर्फबाट धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। हामीले भनेको जस्तै जो जसले हलमा जानुहुन्छ, फर्स्ट हाफमा हजुरलाई अल्छी लाग्न सक्छ, तर त्यसको मेकअप, त्यसको रिकभर सेकेन्ड हाफले डेफिनेटली गर्छ। सेकेन्ड हाफले एकदम पैसा असुलवाला चाहिँ हजुरहरूलाई फिल गराउँछ। अनि अर्को कुरा, हलमा मसँग त्यहाँ जो जो मुभीहरू हेर्नु हुनुहुन्थ्यो आसपासमा चाहिँ त्यो लास्टको इन्डको मोमेन्टमा चाहिँ बुवासँग जोडिएको एउटा डिप अर्थ राख्ने खालको सिन छ, त्यसले धेरैले रुवाएको मैले फिल गरेँ। मेरो पनि आँखाबाट आँसु झऱ्यो त्यो इन्ड मोमेन्टमा चाहिँ, आँखाहरू रसाइरहेको थियो। कतिजना त आवाजै निकालेर पनि रोइरहनु भएको थियो। अझै धेरै बुवा नहुनुहुने अथवा बुवा आफूबाट टाढा हुनेहरूले त यस्तो रिलेट गरेको मैले फिल गरेँ। So I suggest everyone to watch this movie. ओभरअलमा राम्रो छ। फर्स्ट हाफ कतै कतै मुभी मेकिङ अथवा त्यो कतै मुभी चुकेको छ भने ओभरअल राम्रो छ। अनि एउटा कुरा चाहिँ अस्ति त्यो यो गीत आयो होइन, हाम्रो यसको सङ आएको छ एउटा 2 दिन अगाडि जस्तो मलाई लाग्छ। त्यो सङमा चाहिँ देखाएको विजय बरालको केही क्यारेक्टरहरू चाहिँ मुभीभित्र पनि मैले भेटिनँ। अनि अर्को कुरा चाहिँ के छ भने त्यो सङ पनि मुभीभित्र मैले पुरै पाइनँ। या चाहिँ त्यो प्रमोसनल सङ हो अथवा के हो, I don't know, अथवा छुट्यो अथवा छुटाइयो थाहा छैन। कतै कतै हमिङ अनि थोरै सुरुको अलिकति लाइन चाहिँ हो कि जस्तो देखियो, थानेश्वर गौतमको, रचना रिमालको हमिङ कतै कतै देखियो, तर ओभरअल चाहिँ त्यो गीत मुभीमा त्यो सिङ्गो गीत चाहिँ मैले पाइनँ। सो अब त्यसमा केही होला प्रडक्सनको logic. So overall all the best सबैलाई, धेरै धेरै धन्यवाद। हामी नेक्स्ट टाइम यहाँ सकेको छिटो अर्को मुभीको रिभ्यूको साथमा यहाँहरूसँग उपस्थित हुनेछौँ। टिल then नमस्ते, बाई बाई।